राजनीतिमा युवा विषयमा केही कुराहरू तपाईहरुमाझ राख्न गइरहेको छु। हिजो बेलुका कार्यक्रम सकेर घर फर्किँदै गर्दाखेरि एकजना साथीले भन्नुभयो, युवा संगठन बन्ने भएछ, घोषणा हुने भएछ। यो चाहिँ मलाई अलिकति फरक किसिमको अप्रोच लाग्यो, किनकि यो चाहिँ मलाई हामी चाहिँ खास नेता, तिमीहरू चाहिँ युवा नेता भनेर तिमीहरूलाई साइड लगाएको जस्तो फिल भयो भनेर उहाँले मलाई सेयर गर्नुभयो। अनि मैले उहाँलाई भने यसलाई अलिक फरक ढङ्गबाट हेर्नुपर्छ। उहाँहरू नेता मात्रै हो, हामी चाहिँ नेता पनि हो अनि हामी चाहिँ युवा पनि हो। बिबेकशिल साझा पार्टीले युवा संगठन बनाउने निर्णय मात्र गरेको छ र त्यस पछाडि त्यसमा थप कामहरू चाहिँ अहिले केही पनि सुरु भइसकेको छैन भन्ने कुरा पनि यस मञ्चबाट म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। युवा संगठन बिबेकशिल साझा युवा संगठनको घोषणा सँगसँगै केही भ्रमहरू सृजना भएका छन् र ती भ्रमले हाम्रा धेरै युवा साथीहरूमा केही चिन्ता पैदा गरेको छ। भ्रम कसो भने, अब बिबेकशिल साझा पार्टी जसले नेपालमा सुसंस्कृत राजनीति गर्नको लागि एउटा नयाँ आफ्नो छुट्टै एउटा पहिचान बनाउँदै थियो, त्यो पार्टीले पनि अरू पार्टीहरू जस्तै भातृ संगठनहरू बनाउने हो कि अरू पार्टीहरूले जस्तै अब ढुङ्गा हान्ने राजनीति, अब टायर बाल्ने राजनीति सुरु गर्न आँटेको हो कि भन्ने किसिमका आशंकाहरू पैदा भएका छन्। तर होइन, हामी अब जे गर्न खोज्दैछौँ त्यो पुरानो किसिमको राजनीति गर्न खोजिरहेका छैनौँ। हामी जुन युवा संगठन बनाउन खोजिरहेका छौँ त्यो युवा संगठनले नेपालभरि भएका 18 वर्षदेखि 40 वर्ष उमेर समूहका युवाहरूलाई चाहिँ अझ बढी कसरी सशक्त बनाउने, अझ उनीहरूका सिप कलालाई कसरी निखार्ने, अनि त्यस पछाडि उनीहरूलाई अझ बढी कसरी केपेबल बनाउने, कसरी क्षमतावान कम्पिटेन्ट बनाउने भन्ने प्रयासमा हाम्रो यो संगठनले काम गर्नेवाला छ। तर हामीले पहिले भनिसकेका छौँ, हामी कुनै पनि एजुकेसनल इन्स्टिट्युसन्स भित्र गएर राजनीति गर्दैनौँ, त्यहाँभित्र गएर लाइब्रेरीहरू जलाउँदैनौँ, प्राध्यापक शिक्षकहरूलाई कालो मोसो दल्दैनौँ, उनीहरूलाई बन्धक बनाउँदैनौँ। हामीले गर्ने राजनीति फरक किसिमको राजनीति हुन्छ। हामीले गर्ने राजनीतिले युवालाई उँभो लैजाने राजनीति गर्छौँ। हामी युवालाई उनीहरूको भविष्य अन्धकार बनाउने राजनीति गर्दैनौँ। यो प्रतिबद्धता पनि यस मञ्चबाट जाहेर गर्न चाहन्छु। आजको हाम्रो अवस्था के छ त? आज मेरो उमेरका अधिकांश युवा साथीहरूलाई तपाईले राजनीतिका बारेमा सोध्नुहुन्छ भने उनीहरू निर्धक्कताका साथ भन्छन् कि I hate politics, मलाई नेपालको राजनीति मन पर्दैन, त्यसकारण म राजनीतिमा सहभागी हुन चाहन्न। उनीहरू यो निर्धक्कताका साथ भन्छन्, तर भित्रै मनमा उनीहरूलाई पनि नेपाली राजनीतिमा आएर केही गर्ने, यो देश परिवर्तन गर्ने, यो देश परिवर्तन गर्नको लागि आफ्नो पक्षबाट अलिकति भए पनि कन्ट्रिब्युट गर्ने रहर सबै युवामा छ, सबै युवामा त्यो चाहना छ, भित्रैदेखि चाहना छ। तर अहिलेसम्म युवाहरूलाई राजनीतिमा जसरी प्रयोग गरियो त्यस कारणले गर्दाखेरि राजनीति बदनाम भइसकेको छ र त्यो बदनामी आफूमा नसरोस् भनेर युवाहरू डराएका छन्। बिबेकशिल साझा पार्टीले युवा संगठन अब सुरु गर्यो, अब तपाईहरू डराउनु पर्दैन। अब यो फोहोर हामी जसरी पनि सफा गरेर छाड्छौँ। अब हामी निर्धक्कताका साथ हो एउटा डाक्टर बन्न चाहना राख्ने युवा साथीले जति आत्मविश्वासका साथ म यो देशको कुशल डाक्टर बन्छु भनेर गर्व गर्न सक्छ, इन्जिनियर बन्न चाहने युवा साथीले म यो देशको कुशल इन्जिनियर बन्न चाहन्छु भनेर आत्मविश्वासका साथ उसको सपना बाँड्न सक्छ। त्यसै गरी यो देश परिवर्तन गर्न नेता बन्न चाहने, नेतृत्वमा आउन चाहने युवा साथीले पनि गर्वका साथ, आत्मविश्वासका साथ हो म यो देशलाई नेतृत्व गर्न चाहन्छु र नेता बन्न चाहन्छु भनेर गर्वका साथ भन्न सकोस्। हामी त्यस्तो किसिमको राजनीति हामीले बनाउन खोजेको युवा संगठनले पर्सनालिटी डेभलपमेन्ट, वृत्त विकासमा हामी जोड दिन्छौँ, नीतिगत छलफलहरूमा युवाहरूलाई सहभागी गराउँछौँ र युवाहरूलाई आफ्नो भविष्य पनि कसरी बनाउने अनि यो देशको भविष्य कसरी बनाउने भन्ने कुरामा प्रशिक्षण पनि दिन्छौँ, प्रशिक्षण गर्छौँ। विज्ञहरूलाई बोलाएर उहाँहरूबाट प्रशिक्षण लिन्छौँ र दिलाउँछौँ।
हाम्रो बाटो त्यतातर्फ लम्किन्छ। हामी लाइफ स्किल ट्रेनिङ्सहरू गर्छौँ, हामी सोसल स्किल्स कसरी युवामा इन्स्टल गर्न सकिन्छ भनेर कार्यशालाहरू गर्छौँ र युवाहरूलाई अझ बढी क्षमतावान बनाउँछौँ र त्यस्ता कार्यक्रममा युवाहरूलाई सहभागी बनाउने वातावरण बनाउँछौँ। राजनीति फोहोर भइसक्यो, यो हामी सबैजनालाई थाहा भइसकेको कुरा हो, तर जहिले पनि राजनीति फोहोर भयो त्यसकारण म राजनीतिमा आउन चाहन्न भनेर कतिन्जेल बस्ने? यदि आजको दिनमा क्षमतावान तपाईँ र म जस्ता युवाहरू राजनीतिमा आएनन् भने फेरि पनि राजनीतिमा तिनै पुराना सोच बोकेका व्यक्तिहरूको हालीमुहाली हुन्छ र राजनीतिमा यदि नवीनता लिएर आउनु छ भने नयाँ सोच, इनोभेटिभ सोच राजनीतिमा लिएर आउनुपर्छ र त्यो युवा साथीहरूले राजनीतिमा सहभागी भएर मात्रै सम्भव छ। त्यसकारण यस मञ्चबाट आह्वान गर्न चाहन्छु, आउनुहोस् युवा साथीहरू, हामीले राजनीतिमा नवीनता लिएर आउने बेला भएको छ र युवा सङ्गठन सुरु भयो, अब आउनुहोस् र अब यो देशलाई विकास गर्नको लागि र आफ्नो व्यक्तित्व पनि विकास गर्नको लागि एउटा मञ्चको रूपमा युवा सङ्गठनलाई प्रयोग गरौँ। त्यसकारणले युवाहरूले बिबेकशिल साझा युवा सङ्गठन अब मा जोडिनुपर्छ र त्यहाँबाट उनीहरूको व्यक्तित्व विकास पनि सम्भव छ र यो देशको विकास पनि सम्भव छ। अब युवाहरू राजनीतिमा लाग्ने भए भन्ने कुरा गर्ने बित्तिकै there is a big confusion, एउटा ठुलो कन्फ्युजन छ त्यहाँ। त्यो कन्फ्युजन के भने युवाहरूले त अब पढ्नुपर्ने होला अथवा व्यवसाय गर्नुपर्ने होला, आफ्नो करियर बनाउनु पर्ने होला र त्यो बेलामा हामीले सबै युवाहरूलाई आउनुहोस् अब राजनीति गरौँ भनेर भन्यौँ भने हामीले ती युवाहरूको भविष्य बर्बाद बनाइदिन्छौँ। त्यो हामीलाई थाहा छ, हामी सजग छौँ। हामीले भन्न खोजेको के हो भने युवा साथीहरू, तपाईँहरू जे गर्दै हुनुहुन्छ गर्नुहोस्, तपाईँ पढ्दै हुनुहुन्छ, विश्वविद्यालयमा पढ्दै हुनुहुन्छ पढ्नुहोस्, तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ, कतै नोकरी गर्दै हुनुहुन्छ भने त्यो पनि गर्नुहोस्, तर तपाईँसँग जुन फ्री टाइम छ त्यो टाइममा चाहिँ पोलिसीको बहस गर्न हामीसँग आउनुहोस्, कार्यशाला र गोष्ठीमा सहभागी हुन हामीसँग आउनुहोस् र त्यहाँबाट आफ्नो आइडियाजहरू प्रेजेन्ट गरेर अनि त्यस पछाडि हामी रेकमेन्डेसन दिउँ यो देश कसरी बदल्न सकिन्छ भनेर, अनि त्यहाँनिर हाम्रो आवाज कसरी पुर्याउन सकिन्छ भनेर त्यो रेकमेन्डेसन दिनको लागि हामी आउनुपर्छ। हामीले फुल टाइम राजनीति गरेर मात्रै यो देशलाई बदल्छौँ भनेर लाग्यौँ भने न हामीले यो देश बदल्न सक्छौँ, न हामीले हाम्रो जिन्दगी बदल्न सक्छौँ। हामी पनि बर्बाद हुन्छौँ, देश पनि बर्बाद हुन्छ।
हिँड्दै आएको बनाउँदै छैन किन?
त्यसकारण आफूसँग भएको समयमा राजनीतिमा चासो अलिकति बढाउँ, राजनीतिक बहसहरूमा अलिकति जानकार रहौँ र त्यो बहसहरूमा सहभागी हुने कोसिस गरौँ र त्यस पछाडि बल्ल हामीले आफ्नो पनि व्यक्तित्व विकास गर्छौँ र देश बनाउनको लागि हाम्रो तर्फबाट त्यो कन्ट्रिब्युसन पनि गर्छौँ। त्यसकारण युवा साथीहरूलाई फुल टाइम राजनीतिमा जो आउन सक्षम हुनुहुन्छ, केही साथीहरूले त गर्नै पर्छ हैन, जसले आफ्नो व्यवस्था लगभग एक किसिमले गरिसक्नु भएको छ, तर सबै साथीहरूलाई एकैचोटि राजनीतिमा लिएर आएर हामी उनीहरूको भविष्य बर्बाद गर्न चाहँदैनौँ। यो कुरा यस मञ्चबाट म स्पष्ट गर्न चाहन्छु। आज यो देशको कुरा गर्ने हो भने डेमोक्रेटिक हामीसँग युथ बल छ। मैले हिजो पनि यो अलिकति कुरा गरेको थिएँ। मिड 90s पछाडि नेपालमा युथ बल सुरु भयो। डेमोग्राफिक डिभिडेन्ड भन्छ यो यस्तो किसिमको अवसरलाई, जहाँ चाहिँ आज यो देशमा करिब 2/3 जनसङ्ख्या चाहिँ युवाहरूको छ, 40 वर्षभन्दा कम उमेर समूहका साथीहरूको छ। हाम्रो प्रतिनिधित्व यो देशमा चाहिँ आज 2/3 छ। तर हामीले बुझ्नुपर्छ, यदि 2/3ले गतिलो काम गर्यो भने के हुन्छ, अथवा 2/3 हाम्रो सरकार जस्तो भयो भने चाहिँ देशको अवस्था के हुन्छ। यो हाम्रो लागि अवसर पनि हो र उत्तिकै चुनौती पनि हो। यदि 2/3 जनसङ्ख्या भएका युवाहरूले गतिलोसँग काम गरे, आफ्नो पनि भविष्य बनाए र देशलाई पनि कन्ट्रिब्युट गरे भने यो देश बन्छ। तर आजको सरकार जस्तै 2/3 नामको मात्रै, पपुलेसनको मात्रै, डेमोग्राफीको मात्रै 2/3 हुने, त्यस पछाडि 2/3 काण्ड गर्ने, 2/3 भ्रष्ट गर्ने र 2/3को त्यो पपुलेसनलाई होल्ड गरेर चाहिँ एकले अर्कालाई बर्बाद गर्ने काम गर्यौँ भने जसरी यो सरकार विफल हुँदैछ त्यसरी नै हाम्रो सम्पूर्ण युवा पुस्ता पनि विफल हुनेछ। त्यस कारणले गर्दाखेरि यो हाम्रो लागि अवसर मात्रै होइन, एकदमै ठुलो चुनौती पनि हो। तर यो चुनौती हामीसँग त्यति लामो समयसम्म बाँकी छैन। 2028तिर 28मा गए पछाडि चाहिँ नेपालको त्यतिखेरको पपुलेसन चाहिँ 7% अफ टोटल पपुलेसन चाहिँ 65 इयर्स ओल्ड भन्दा माथि हुन्छ। त्यो भनेको चाहिँ अब बिस्तारै हाम्रो देशको पपुलेसन चाहिँ एजिङतिर जान्छ। 2051 सन् 2051 को कुरा गर्ने हो भने त्यतिखेर चाहिँ हाम्रो लगभग 21% जनसङ्ख्या चाहिँ 65% भन्दा माथि हुन्छ। त्यो भनेको चाहिँ एजेड पपुलेसन भनेर भनिन्छ यो देशलाई। त्यही भएर अब हामीसँग करिब 9 वर्षको मात्रै विन्डो बाँकी छ, जहाँ हामी गर्वका साथ भन्न सक्छौँ कि हामीसँग मेजोरिटी चाहिँ युथ पपुलेसनको छ यो देशमा। त्यसकारण हामीले अब नेपाली राजनीतिमा आएर हामीले केही कन्ट्रिब्युट गर्नुपर्छ र यो समय चाहिँ हामीसँग एकदमै कम बाँकी छ। त्यसकारण युवा साथीहरू राजनीतिमा आउनुपर्छ। र अन्त्यमा हाम्रो पुस्ताको सबैभन्दा महत्त्वपूर्ण प्रश्न के हो त? महत्त्वपूर्ण प्रश्न के हो भने भविष्यको स्वामित्व कसमा छ? तपाईँ र मेरो भविष्यको स्वामित्व कसमा निहित छ, कसको हातमा छ भनेर भन्दाखेरि त त्यो त हाम्रो हातमा हुनुपर्ने हो। आज हामी भविष्यका डिसिजन्सहरू, भविष्यमा हामीलाई असर गर्ने निर्णयहरू लिने दौरानमा छौँ। त्यो दौरानमा यदि हामी राजनीतिभन्दा पर बस्यौँ, I hate politics, मलाई राजनीति मन पर्दैन भनेर पर बस्यौँ भने हामीले हाम्रा बारेमा गरिने निर्णयहरूमा सहभागिता जनाउने अवसर गुमाउनेवाला छौँ। त्यसकारण हाम्रो भविष्यको बारेमा निर्णय हुँदैछ, हाम्रो भविष्यको बारेमा कार्यक्रमहरू बन्दैछन् भने त्यसमा हाम्रो पुस्ताको पनि जोरदार सहभागिता हुनुपर्छ र त्यस कारणले गर्दाखेरि युवा साथीहरू राजनीतिमा आउनुपर्छ। आउनुहोस्, हामी आफू पनि बनाऔँ र यो देशलाई पनि बनाऔँ। हामी सबैको जय होस्, नेपालको जय होस्। धन्यवाद।
धेरै धेरै।